निर्वाचन आयोगले हरेक पटकको निर्वाचनलाई स्वच्छ, निष्पक्ष र पारदर्शी बनाउन दलहरुसँगको परामर्शमा आचारसंहिता जारी गर्छ। उम्मेद्वारले मनोनयन दर्ता गराउनु अघिदेखि नै लागू भएको आचारसंहिता मतगणना नसकिंदासम्म कायम रहन्छ। त्यसमा संघीय सरकारदेखि स्थानीय तहका प्रतिनिधि, उम्मेदवार लगायत सरोकारवाला सबैलाई आफ्ना गतिविधिको दायरा सम्झाइएको हुन्छ। तर आचारसंहिता उल्लङ्घन गर्न स्थानीय तहका उम्मेदवार मात्र होइन, प्रधानमन्त्री र मन्त्रीहरु नै अग्रभागमा देखिएका छन्। उनीहरू सरकारी स्रोत साधन प्रयोग गरी लावालस्करसहित दिनदिनै चुनावी अभियानमा सक्रिय भइरहेका छन्।
प्रधानमन्त्री शेरबहादुर देउवा, काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल बुधबार सेनाको हवाई जहाज चढेर विराटनगर पुगे। आगामी 30 गते हुने मतदानका लागि काङ्ग्रेसले गरेको चुनावी सभालाई सम्बोधन गर्न उनीहरू राज्य शक्तिको प्रयोग गरेर त्यहाँ पुगेका हुन्। मुलुककै कार्यकारी प्रमुख देउवाले आचारसंहिताको उल्लङ्घन गर्दै चुनावी सभालाई सम्बोधन पनि गरे।
हाम्रो त बहुमत छैन, के गर्ने, एकजनाले ताकत छैन, कसै न कसै मिल्नै पर्यो। यो सबभन्दा ठुलो मौका आएको छ। यो यस्तो मौका गुमाउनु हुँदैन। उचाल्ने पछाडि मान्छे धेरै हुन्छ, सुधार्ने कामै छैन, क्षणिक स्वार्थ होला। त्यसैले चाहिँ अहिले गठबन्धन आवश्यकता छ। गठबन्धन गर्ने काम कुनै हाम्रो गर्नु हुँदैन, हाम्रो राष्ट्रिय आवश्यकता हो।
निर्वाचन आयोगले जारी गरेको आचार संहितामा मन्त्री प्रधानमन्त्रीले कुनै पार्टी र उम्मेद्वारको प्रचार प्रसारमा लाग्न पाइँदैन। तर जहाज चढेर गएका देउवाले पार्टीको चुनावी सभालाई सम्बोधन गरे। चितवनमा गठबन्धनप्रतिको असन्तोष स्वरूप बागी उम्मेदवारी दिएका जगन्नाथ पौडेललाई फकाउन देउवा विराटनगरबाट सिधै चितवन प्रस्थान गरे। उनले बिहिबार चितवनमा पनि गठबन्धनको सभालाई सम्बोधन गर्नेछन्। देउवाले मात्र होइन, उनकै मन्त्रीमण्डलमा रहेका स्वास्थ्य मन्त्री विरोध खतिवडा पनि राज्य शक्तिको दुरुपयोग गर्दै अहिले चुनावी सभा र घर दैलोमा व्यस्त छन्। आचार संहिताको बर्खिलाप हुने गरी आफ्नो पार्टीका उम्मेद्वारलाई भोट मागिरहेका खतिवडा मन्त्रीको झण्डा फहराउँदै अहिले पार्टी कार्यकर्ताको हैसियतमा घर दैलोमा निस्केको सगर्व सुनाउँछन्।
पार्टीको नेताको हैसियतले मञ्चमा प्रचार गर्न, मञ्चमा बोल्न सबै उपयुक्त हुन्छ। त्यहाँ मैले स्वास्थ्य मन्त्री भन्ने प्रयोग गर्न भएन। झन्डावाला गाडी लिएर गएर मैले सभा सम्मेलनमा भाग लिन भएन। मेरो कोठे मिटिङ, व्यक्तिगत भेटघाट यी लगायतका कुरालाई त्यसको प्रतिबन्ध छैन। आम सभा लगायतका ठाउँहरूमा म जाँदाखेरि म पार्टी नेता या गठबन्धनको नेता भएर जान्छु र त्यो बेलामा मसँग स्वास्थ्य मन्त्री पोस्ट भनेर न उद्घोषकले भन्छ, न मैले भन्छु, न तपाईँहरूले सुन्न पाउनुहुन्छ।
खतिवडाको यस दाबीलाई उनले प्रयोग गरेका सवारी साधन र सुरक्षाको टोलीले पनि मिथ्या साबित गरिरहेको थियो। केन्द्र सरकारकै नेताहरू यसरी सरकारी लावालस्करसहित चुनावी अभियानमा हिँडेपछि प्रदेश सरकारका मन्त्री र स्थानीय तहका बहालवाला जनप्रतिनिधिहरूलाई झन के चाहियो र? खुल्लमखुल्ला सरकारी स्रोत साधन प्रयोग गरी पार्टी प्रतिनिधिका लागि मत मागिरहेका छन्। निर्वाचन आयोग भने यस्ता गतिविधि आचारसंहिता विपरीत हुन् भन्छ, तर कारबाहीको पक्षमा केही बोल्न सक्दैन।
आचार संहिताले स्पष्ट रूपमा चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका कार्यकारी प्रमुखदेखि लिएर सदस्यहरूलाई आचारसंहिता लाग्ने चाहिँ स्पष्ट व्यवस्था गरेको छ। किनकि उहाँहरूको पद पब्लिक पोस्ट र उहाँहरूले पब्लिक रिसोर्सेस युज गर्ने भएको कारणले गर्दाखेरिमा उहाँहरूको पब्लिक रेस्पोन्सिबिलिटी हुने हुन्छ र त्यही अनुसारको पदीय मर्यादालाई राख्नको लागि आचार संहिताले उहाँहरू कुनै व्यक्ति अथवा कुनै उम्मेदवार वा कुनै दलको पक्षमा चाहिँ लाग्नुहुन्न भन्ने कुरा स्पष्ट आचार संहिताले व्यवस्था गरेको छ।
मन्त्री र प्रधानमन्त्री नै पार्टीको प्रचारमा हिँडेपछि उम्मेद्वार स्वयंलाई झन आचारसंहिता कसले सम्झाइदिने? एक उम्मेद्वारले दुईवटा मात्र सवारी साधन प्रयोग गर्न पाउने व्यवस्था विपरीतका यी दृश्यले आचार संहिताको धज्जी उडाएको प्रस्ट्याउँछ। सुर्खेतका उम्मेद्वारले बालबालिकालाई पनि सँगै लिएर चुनाव प्रचार प्रसार गरिरहेको यस दृश्यमा हेर्नुहोस्। निर्वाचनको समयमा मतदाता सामु पुगेर उम्मेद्वारले मत माग्नु स्वाभाविक हो, तर उनीहरूले आचार संहिताको पालना गर्नै पर्छ। अझ उच्च तहका सार्वजनिक पदमा बसेकाहरू नै खुल्लम खुल्ला उल्लङ्घनमा अघि सर्नु र सरकारी स्रोत साधन नै दुरुपयोग गर्नु क्षम्य विषय हुँदै होइन। मोरङबाट राजु पौडेल, मकवानपुरबाट देवराज पन्तका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।